नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले 10,000को एउटा रुमाल भन्ने शीर्षकको लाेककथा लिएर आएको छु। 10,000को एउटा रुमाल। एका देशमा एउटा राजा थिए। उनका छोरा राजकुमारको र त्यसै देशको एकजना महाजनको छोराको खुब मेल थियो। एक दिन महाजनको छोरा विदेश घुम्ने इच्छाले विदेशतिर लागे। केही दिन विदेश घुमिवरी घर फर्कने बेलामा आफ्ना साथी राजकुमारका लागि उनले एउटा चिनो लैजाने विचार गरे। राजकुमार सुहाउँदो कुनै चिनो किन्न उनी बजारतिर लागे। बजारमा उनले एउटा राम्रो रुमाल देखे। त्यही रुमाल लैजाने विचारले उनले त्यसको मोल सोधे। पसलेले त्यस रुमालको मोल 10,000 बतायो। त्यही रुमाल किनेर महाजनका छोरा घर फर्की र राजकुमारलाई रुमाल चिनो टक्राए। राजकुमार रुमाल देख्नासाथ मोहित भए। उनले मनमा नै सोचे, रुमाल त यति राम्रो छ भने यो रुमाल बुन्ने केटी कति राम्री होली। राजकुमार अब त्यही रुमाल बुन्ने केटीको खोजमा दरबारबाट हिँडे। मन्त्रीपुत्र पनि उनका पछि लागे। जाँदा जाँदा उनीहरू एउटा खुब राम्रो सहरमा पुगे। त्यस देशकी राजकुमारीलाई देख्ने बित्तिकै कुनै लोग्ने मानिस पनि मोहित भएर मूर्छा पर्छ र जो लोग्ने मान्छे उनको सामुन्ने मोहित नभएर उभिरहन सक्छ, त्यसै मान्छेसँग राजकुमारीको बिहे गर्छु भनेकी छन् भन्ने कुरा राजकुमार र मन्त्रीपुत्रले त्यस सहरका मान्छेहरूका मुखबाट सुनेका थिए। पक्का पनि रुमाल बुन्ने राजकुमारी तिनी हुन् भन्ने ठहर गरी दुवैजना राजाको दरबारतिर लागे। त्यस दरबारको ढोकामा पाले पहराहरू थिए। उनीहरूलाई प्रशस्त रुपैयाँ नदिई ढोकाभित्र पस्न पाइँदैन थियो। मन्त्रीपुत्रलाई बाहिर चौतारामा राखी ढोके पालेहरूलाई 25,000 रुपैयाँ दिई राजकुमार भित्र पसे। राजकुमारीको कोठामा पुगे। उनले राजकुमारीको मुख मात्र के देखेका थिए, मोहित भएर मूर्छा परिहाले। आठ पहरियाहरूले बोकेर राजकुमारलाई बाहिर ढोकामा पुर्याए। पहिलो पटक मोहित भएर मूर्छा परे पनि फेरि राजकुमारीको अगाडि जाने राजकुमारले इरादा पक्का गरे। दोस्रो पटक पनि 25,000 रुपैयाँ ढोके पालेलाई खुवाएर राजकुमार सरासरी मैयाको कोठामा पुगे। यस पटक पनि राजकुमारीसँग आँखा जुध्ने बित्तिकै राजकुमार बेहोस भए। फेरि उनलाई ढोका बाहिर पुर्याइयो। अझ पनि राजकुमारले हरेस खाएनन् र फेरि भित्र जाने निश्चय गरे। यसपटक मन्त्रीपुत्रले उनलाई एउटा जुक्ति सिकाए। मन्त्रीपुत्रले भने, जाने बित्तिकै राजकुमारको मुख नहेर्नु, आफ्नो खुट्टातिर मात्र हेरिरहनु, पछि उनको मुख हेर्दा अन्तै मन लगाउनु। मन्त्रीपुत्रको सल्लाह मानेर राजकुमार फेरि पनि 25,000 रुपैयाँ दस्तुर तिरी भित्र गए। यसपटक साँच्चै नै उनले राजकुमारीको मुखमा हेरेनन्, उभिएर खालि आफ्नो खुट्टातिर मात्र हेरिरहे। पछि उनले आफू त्यहाँ छु भन्ने बिर्सेर अन्तै मन लगाई राजकुमारीसँग आँखा जुधाए। नभन्दै यसपटक उनी मूर्छा परेनन्। आफ्नो वाचा अनुसार राजकुमारीले उनीसँग बिहे गर्न मन्जुर गरिन्। राजकुमारीलाई बिहे गरी उनी दरबारभित्र नै बसे। बाहिर आफूलाई कुरिरहेका मन्त्रीपुत्रको उनलाई यादै भएन। केही दिनपछि राजकुमारीलाई लिएर उनी जब घर फर्कन बाहिर ढोकामा पुगेका थिए, त्यसबेला उनलाई आफ्नो साथीको याद आयो। ढोका बाहिर यताउता हेर्छन् त राजकुमारले मन्त्रीपुत्रलाई देखेनन्। राजदरबार अलि पर गएपछि एउटा धारो र चौतारोमा उनीहरू पुगे। राजकुमारलाई आफ्ना साथी मन्त्रीपुत्र साथमा नभएको हुँदा साह्रै दिक्क लाग्यो। त्यसैले उनी आफ्नी राजकुमारीलाई केही छिन त्यसै चौतारो मुनि बस्न अराएर साथीको खोजमा हिँडे। उता राजकुमारले आफूलाई वास्ता नगरेको ठानी मन्त्रीपुत्रको मन साह्रै दुख्यो र उनी यस्ता साथीको के सङ्गत गर्नु भनी जोगी भएर अन्तै हिँडिसकेका थिए। राजकुमारी एक्लै चौतारामा बसिरहेकी थिइन्। यसै बेला अर्को कुनै देशका राजा शिकार खेल्न भनी त्यही बाटो गरी आइरहेका थिए। चौतारामा यस्तै राम्री ठेटी एक्लै बसिरहेकी देखेर राजा छक्क परे। राजा उनको सुन्दर रूप र जोबन देखेर लट्ठिए। त्यसपछि नजिक गएर राजाले उनलाई सोधे, तिमी यस्ती राम्री ठिटी किन एक्लै यहाँ बसिरहेकी छौ? स्वर्गकी अप्सरा जस्ती राम्री तिमी को हौ? जवाफमा राजकुमारीले भनिन्, म एउटी परदेशी हुँ, मेरा कोही पनि छैनन्, त्यसैले यहाँ एक्लै बसिरहेको छु। त्यसो भए म तिमीसँग बिहे गर्छु, तिम्रो के इच्छा छ भनी राजाले सोधे। राजकुमारीले भनिन्, तपाईँको मसँग बिहे गर्ने इच्छा भए जन्ती लिएर आउनुहोस्। राजी खुसी भएर जन्ती लिई आउन भनी राजकुमारी हिँडे। राजकुमारीको पालो उनी त्यहाँबाट घोडा चढी आफ्नो बाटो लागिन्। राजकुमार मन्त्री पुत्रलाई कतै भेट्टाउन नसकी त्यही चौतारामा फर्केर आए। यताउता हेर्छन्, आफ्नी रानीलाई उनले कतै देख्दैनन्। त्यत्रो दुःख गरेर बिहे गरेको आफ्नी प्यारी रानी पनि बेपत्ता भएकी र आफ्ना परम साथी मन्त्रीपुत्र पनि हराएका हुँदा ज्यादै दुखी भएर राजकुमार पनि जोगी भएर वनतिर हिँडे। एकछिनपछि शिकार खेल्न जान लागेका ती अर्का चाहिँ राजा जन्ती लिएर राजकुमारीसँग बिहे गर्ने ठूलो आशाले त्यही चौतारामा आइपुगे। चौतारामा पहिले भएकी ठिटीलाई कतै नदेखेर राजा बौला जस्ता भए। उनले ल्याएका आफ्ना सबै जन्तीहरूलाई त्यतैबाट फर्काइदिए। आफू पनि त्यही ठिटीको प्रेममा बैरागी बनी गेरुवा लुगा लगाएर जंगलको बाटो लागे। उता मैया एक्लै घोडा चढेर जाँदा एउटा ठूलो जंगलमा पुगिन्। जंगलको माझमा उनीलाई 7 जना डाकाहरूले फेला पारे। डाकाहरूले उनीसित भएका गरगहना जौरतहरू लुट्न लागे। त्यसै बेलामा मैयाले भनिन्, हेर तिमीहरू यतिका जना छौ, यी गहना र धन सबैले लुछेर लिएर तिमीहरूको भागमा कति पर्ला र? बरु तिमीहरू सबै कुदेर त्यो पल्लो डाँडासम्म पुगेर जाऊ, जो पहिले त्यहाँ आइपुग्छ त्यसैलाई मसँग भएका गहना र धन सबै दिन्छु र उसलाई आफ्नो लोग्ने पनि तुल्याउँछु। यस्तै राम्री मैया पनि पाइने, धन र गहना पनि पाइने भएकाले डाकुहरू मैयाको कुरामा मन्जुर भए। आआफ्ना न्वारानदेखिका बल झिकी सातैजना डाकाहरू पल्लो पहाडतिर कुदे। त्यसै मौकामा राजकुमारी मैया पनि घोडा कुदाएर त्यहाँबाट भागिन्। पछि डाकाहरू फर्केर आउँदा सबै हिस्स परे। त्यसपछि हाम्रो यत्रो धन सम्पत्ति नै गुम्यो भने अब घर के बस्नु भनी सबै जोगी भए। भोलिपल्ट उनी अर्कै राज्यको एउटा सहरमा पुगिन्। त्यहाँ उनी आफ्नो भेष बदलेर लोग्ने मान्छे बनिन् र सहरको यताउता घुम्न थालिन्। अचानक त्यसै राज्यकी राजकुमारीले उनलाई देखिन्। भर्खरको जल्दो बल्दो जवान त्यति राम्रो केटो देखेर ती राजकुमारी मोहित भइन् र उनलाई दरबारमा बोलाई ल्याउन सिपाही खटाइन्। राजकुमारीको आज्ञा अनुसार लोग्ने मान्छेको भेष गरेकी राजकुमारी राजदरबारमा गइन्। राजकुमारीले उनीसँग बिहे गर्ने इच्छा गरिन्। त्यसबेला लोग्ने मान्छे बनेकी राजकुमारीले भनिन्, बिहे त गर्छु, तर अहिले म तीर्थ घुमेर आएको छु। संसारभरका जोगीहरूलाई निम्तो गरी तीर्थभोज पहिले दिनुपर्छ, अनि मात्र हाम्रो बिहे हुन्छ। तीर्थभोज गर्ने कुरा राजकुमारीले सकारिन्। तीर्थभोजको बन्दोबस्त हुन लाग्यो। संसारका जोगीहरू निम्त्याइए। पुरुष भेषधारी राजकुमारी ढोकामा महाभारतको पुस्तक च्यापेर बसिन्। जति जोगीहरू आउँछन् सबलाई उनी तिमी के कारणले जोगी भएका हौ, यो पुस्तक टाउकोमा राखी साँचो साँचो कुरा भन भन्थिन्। जोगीहरू पनि आफ्नो जोगी हुनका कारण बताउँदै दरबारभित्र पसे। यही सिलसिलामा एउटा जोगी आफू शिकार खेल्दै जाँदा एउटा चौतारामा एउटी राम्री ठिटी भेटेको र पछि जन्ती लिएर उसँग बिहे गर्न जाँदा ठिटी नभेटिएको पीरले जोगी भएको कुरा बतायो। त्यसपछि जोगी भएका 7 जना डाकुहरू आए। उनीहरूले पनि राजकुमारी नपाएर जोगी भएको सबै यथार्थ कुरा बताए। राजकुमारीले यी 8 जनालाई अँध्यारो ठाउँमा थुनी राख्ने आदेश दिइन्। 8 जना जोगीहरू थुनुवामा परे। त्यसपछि उनै पुरुष भेषधारी राजकुमारीको पोइ राजकुमार र मन्त्रीपुत्र पनि ढोकामा आए। राजकुमारीले आफ्नो जोगी पोइसँग तिमी किन जोगी भएको हो भनी सोधिन्। जोगी राजकुमारले आफ्नो सबै हाल बयान गरे। त्यसपछि मन्त्रीपुत्रले आफ्ना साथी राजकुमारलाई चिने। उनले पनि आफू जोगी हुनको कारण सुनाए। यसै बेला लोग्ने मान्छे रूपधारी मैयाले पनि आफ्नो सच्चा रूप देखाइन्। सबैको सबैसँग परिचय भयो। मैयाले पनि आफूले गरेका सबै बठ्याइको बखान गरिन्।
त्यसपछि ती तिनैजना रमाउँदै त्यस देशकी राजकुमारीसित बिदा भई आफ्नो राजधानी फर्केर आनन्दपूर्वक दिन बिताउन थाले। आजको लाेककथा रहेको थियो 10 हजारको एउटा रुमाल। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुस्। नमस्कार।